मेट्रो स्कलरसिपको लागि के के कुरा डकुमेन्ट्स चाहिन्छ, ध्यान दिएर सुन्नु सबैजनाले। सो काठमाडौँ मेट्रो स्कलरसिपको लागि अब दुई किसिमको स्टुडेन्ट हुन्छ यहाँनिर, दुई तिन किसिमको है। सो एक नम्बरमा तपाईँको के छ भन्दाखेरि चाहिँ यहाँ म सबैको लागि लेखिदिन्छु है, के के डकुमेन्ट चाहिन्छ, ध्यान दिएर सुन्नु होला एकदमै। ओके, ल। सो 1 नम्बरमा जस्तो कस्तो स्टुडेन्ट हुन्छ त, एउटा हुन्छ प्राइभेट खाले स्टुडेन्ट, प्राइभेट कलेजमा, प्राइभेट स्कुलमा पढेको है। सो प्राइभेट स्कुलबाट पढेको स्टुडेन्टहरूले। अर्को हुन्छ तपाईँहरूको सरकारी स्कुल, गभर्मेन्ट स्कुल है, गभर्मेन्ट स्कुलबाट पढेको। अर्को हुन्छ तिमीहरूको कोटामा पढ्ने है, कोटामा पढ्ने, कोटा, कुनै कोटामा परिरहेको छ भने त्यस्तो खाले स्टुडेन्ट। र अर्को 4 नम्बरमा तिमीहरू के हुन्छ भन्दाखेरि चाहिँ कोही काठमाडौँ, कसको काठमाडौँ भ्याली, काठमाडौँ मेट्रोपोलिटन सिटी, मेट्रो सिटीभित्र यदि कसैको घर छ भने त्यस्तो खाले स्टुडेन्टको लागि है, मजाले ध्यान दिएर सुन्ने अनि। ओके, ल, अनि त्यसपछि अहिले म तिमीहरूको हेर्छु के के भनिरहेको छु। सो अब प्राइभेट स्टुडेन्टले के डकुमेन्ट ल्याउनु छ? सो प्राइभेट स्टुडेन्टले 10% स्कलरसिप पाएको छु भनेर, 10% वा 10%भन्दा माथि, 20%, 30%, 40%, मिनिमम चाहिँ 10% स्कलरसिप पाएको भनेर लेख्नु है। क्लास 10 पढ्दा मैले त्यो स्कुलबाट क्लास 10% स्कलरसिप पाएको भनेर त्यो प्रिन्सिपलबाट साइन गराएर त्यो प्राइभेट स्कुल जुन जुन स्कुलबाट पढ्नु भएको छ त्यहाँ त गएर तपाईँहरूले त्यो डकुमेन्ट बनाउनु होला। सरकारी स्कुलबाट हुनुहुन्छ भने त्यो स्कुलमा जाने अनि प्रिन्सिपलकोमा जाने र प्रिन्सिपललाई के भन्ने भन्दाखेरि चाहिँ सर, यो एउटा जस्तै तिमीहरू जस्तै नरबहादुर थापा जनता मावि स्कुल छ अरे, एउटा इक्जाम्पल है। सो यो नरबहादुर जनता मावि स्कुलबाट फलानुको छोरो फलानु पढेको हो र यो एउटा सामुदायिक विद्यालय हो, यसको लोकेसन यहाँ यहाँ छ भनेर यसरी तिमीहरूले गभर्मेन्ट स्कुलको विद्यार्थीले चाहिँ यो पढेको स्कुल चाहिँ के अरे यो सामुदायिक विद्यालय हो, सामुदायिक भनेको गभर्मेन्ट स्कुल हो भनेर त्यसको एउटा प्रुफ ल्याउनु पर्छ, त्यो प्रुफ चाहिन्छ है। यो वर्ष चाहिँ हामीले एसईई एमसिक्यू प्रिपरेसन क्लास ल्याएको छौँ। एमसिक्यू भनेको अब्जेक्टिभ क्वेसन्सको प्रिपरेसन क्लास, मल्टिपल चोइस क्वेसन्सको प्रिपरेसन क्लास। तपाईँले अहिलेसम्म जस्तै सब्जेक्टिभ प्याटर्नमा पढ्नु भएको होला होइन, सब्जेक्टिभ प्याटर्न भनेको थ्योरिटिकल वेमा पढ्नु भएको होला। सो अब चाहिँ हामीले तपाईँहरूलाई एमसिक्यू प्रिपरेसनको क्लासेसहरू ल्याएको छौँ एसईई स्टुडेन्ट्सहरूको लागि चाहिँ। सो के त मल्टिपल चोइस क्वेसन्स भनेको अब्जेक्टिभ क्वेसन्स भनेको तपाईँले अहिलेसम्म सब्जेक्ट थ्योरी वाइज पढ्नुभयो, अब चाहिँ तपाईँले टिक लाउने क्वेसन्स कसरी पढ्ने त्यसको बारेमा कुरा गर्छौँ। तपाईँले पछि गएर कुनै स्कलरसिप इक्जाम्सहरू दिनुभयो वा कुनै कम्पिटेटिभ इक्जाम दिनुभयो भने, कुनै पनि स्कलरसिपको इक्जाम दिनुभयो भने तपाईँहरूलाई त्यहाँ सोध्ने भनेको एमसिक्यू क्वेसन्स नै हो है, एमसिक्यू क्वेसन हो। तपाईँलाई थाहा नै छ यो वर्ष नेपाल सरकारले यो ब्रिज कोर्सको क्लासेसहरू चाहिँ ब्यान गरेको छ। सो यो हाम्रो ब्रिज कोर्सको क्लासेस चाहिँ हो भन्दिनँ, यो हाम्रो ब्रिज कोर्सको क्लास होइन। सो यो चाहिँ हाम्रो एमसिक्यू प्रिपरेसनको ट्युसन क्लास हो। सो मल्टिपल चोइस क्वेसन्स यसमा हामी गराउँछौँ। सो यसमा त के के पढाइ हुन्छ त? यो चाहिँ हाम्रो यसमा चाहिँ हामी physics, chemistry, biology, mathematics, English, GK, IQ सबै सब्जेक्ट्सको हामी के गर्छौँ त यसमा एमसिक्यू भनेको अब्जेक्टिभ क्वेसन्सहरू यसमा प्र्याक्टिस गर्छौँ। जति पनि इम्पोर्टेन्ट कुराहरू छ त्यो सबै कुरा गर्छौँ। जस्तै हामीले स्याटरडे स्याटरडे चाहिँ मोडल टेस्ट इक्जाम पनि हुन्छ। सो हामी स्याटरडे स्याटरडे चाहिँ मोडल टेस्ट इक्जाम लिन्छौँ। त्यसमा तपाईँको पर्फर्मेन्स कस्तो छ, तपाईँले कुन कुन कुरामा अझै ध्यान दिनुपर्छ, त्यो कुराहरू हामी तपाईँहरूलाई भन्छौँ। 30+ मोडल सेट्स गर्छौँ, 30भन्दा बढी मोडल सेट्सहरू गर्छौँ डिफ्रेन्ट स्कलरसिप इक्जाम्सहरूदेखि लिएर टन्नै एमसिक्यू क्वेसन्सहरू चाहिँ हामी टन्नै गर्छौँ है। लगभग 5-6 हजार नै एमसिक्यू क्वेसन्सहरू हामी क्लासमा गर्छौँ। यो क्लासमा इङ्ग्लिसको तपाईँहरू केही टेन्सन लिनु पर्दैन, धेरैजनाको इङ्ग्लिसमै गाह्रो लागिरहेको हुन्छ र म्याथको झन्। सो म्याथको चाहिँ तपाईँको हामी क्यालकुलेटर ट्रिक्सहरू पनि सिकाउँछौँ। डिफ्रेन्ट स्कलरसिप इक्जाम्सहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ। सो क्यालकुलेटर कसरी युज गर्ने, क्यालकुलेटर युज गरेर तपाईँको 95% क्वेसन्सहरू म्याथमेटिक्सको युज सकिन्छ गर्न है। सो अहिलेसम्म तपाईँ 8, 9, 10मा कसरी पढ्नुभयो? थ्योरिटिकल वेमा है, त्यो पढिरहनु भएको छ, थ्योरिटिकल वेमा पढिरहनु भयो होला। अब यो थ्योरिटिकल वेमा चाहिँ तपाईँको जस्तै कुनै एउटा क्वेसन तपाईँले 5 मिनट टाइम लागिरह भने यहाँनिर 1 मिनट मात्र टाइम पाइन्छ। सो त्यो 1 मिनटमा कम टाइम पिरियडमा कसरी तपाईँले म्याथमेटिकल क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ अब्जेक्टिभ प्याटर्नमा, त्यो कुराहरू पढ्छौँ। एभ्रिडे लाइभ क्लास त हुने नै भयो, सँगसँगै रेकर्डेड सेसन्स पनि हुन्छ। कुनै दिन क्लास छुट्यो भने रेकर्डिङ नै हेर्न मिल्छ। क्लासको टाइमिङ चाहिँ 6 बजेदेखि 8 बजेसम्म हाम्रो हुन्छ बेलुकाको timing. So every day live class हुने भयो। ओके, यसको फुल कोर्सको प्राइस चाहिँ 1500 रुपियाँ छ। हाम्रो बुक पनि छ है, सो हाम्रो बुक पनि छ। सो बुकको बारेमा पनि बुझ्न छ भने पनि मलाई बुकको बारेमा र क्लासको बारेमा बुझ्न मन छ भने मलाई यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है। मलाई वाट्सएप नत्र भाइबरमा कल गर्दा, मेसेज गर्दा हुन्छ, नत्र कल गर्दा पनि हुन्छ डाइरेक्ट। सुरुमा चाहिँ मलाई मेसेज गर्ने प्रयास गर्नु यो दुईवटा नम्बरमा, नत्र भएन भने यसमा पनि गर्दा हुन्छ। र फुल कोर्सको प्राइस नै 1500 हो है। ल, सो बुकको बारेमा र कोर्सको बारेमा बुझ्न मन छ भने चाहिँ यो नम्बरमा मलाई कन्ट्याक्ट गरिहाल्नु होला है। गभर्मेन्ट स्कुलबाट हुनुहुन्छ भने। अब कोटाबाट हुनुहुन्छ भने चाहिँ जस्तै तपाईँहरू अब डिफ्रेन्ट हुन्छ है, जस्तै कोही मुस्लिम कोटाबाट हुन्छ है, कोही मधेसी कोटाबाट हुन्छ है, सो कोही जनजाति, ओके, अनि कोही हुन्छ तिमीहरूको दुर्गम, ओके, दुर्गमबाट। सो डिफ्रेन्ट डिफ्रेन्ट तिमीहरूको कोटाहरू हुन्छ। अब यसको डकुमेन्ट कहाँबाट ल्याउने त? सो तपाईँ मुस्लिम हो भन्ने कुरा वा तपाईँ मधेसी हो या तपाईँ जनजाति हो भन्ने कुरा प्रुफ गर्नको लागि गर्नको लागि तपाईँले सिडिओ कार्यालयबाट डकुमेन्ट बनाएर ल्याउनुपर्छ। सिडिओ कार्यालयमा जाने र सिडिओ कार्यालयले तपाईँको यो डकुमेन्ट लेखिदिन्छ। सिडिओ कार्यालय डाइरेक्ट गयो भने लेखिदिँदैन है। सो सुरुमा तपाईँले आफ्नो वार्डमा, आफ्नो वार्ड अफिस जानुपर्छ है। सो सुरुमा तपाईँको वार्ड अफिस जहाँ छ, तपाईँ जहाँकोबाट जन्म दर्ता छ त्यो जन्म दर्ता भएको ठाउँबाट तपाईँ त्यहाँको वार्ड अफिस जाने र वार्ड अफिसले पहिला के लेखिदिन्छ भन्दाखेरि चाहिँ यो मुस्लिम हो र यो मुस्लिम भनेको, अनि यो वार्ड अफिसले सिडिओ कार्यालयको लागि एउटा डकुमेन्ट बनाइन्छ कि यो मुस्लिम हो या मधेसी कोटाबाट हो र उहाँहरूको लागि तपाईँ सिडिओ कार्यालयले यो म एउटा एप्रुभ गर्दछु भनेर वार्ड कार्यालयमा जानुभयो भने त्यसले लेखिदिन्छ वार्ड कार्यालयले है। र वार्ड कार्यालयमा लेखाउँदाखेरि एउटा दुईवटा कुरा चाहिँ क्लियर लेखाउनु, कसको छोरो कसको नाति है। सो त्यो कुरा चाहिँ हजुरबुवासम्मको रिलेसनसिप हुनु पर्यो। हजुरबुवा भनेको उसको छोरा, उसको पनि छोरा, कसको छोरा, नाम क्लियर एकदम है। त्यो नाम क्लियर गरेर त्यसमा लेखिदिने वार्ड कार्यालयमा गएर, त्यसपछि यो सिडिओ कार्यालयमा जाने, यो वार्ड कार्यालयले दिएको डकुमेन्ट सिडिओ कार्यालयमा गएर बुझाउनुपर्छ। ओके, ल दलित पनि हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कोटा हुन्छ। अब यो सिडिओ कार्यालयमा तपाईँले गइसकेपछि सिडिओ कार्यालयमा चाहिँ तपाईँहरूको उहाँले तपाईँको लेखिदिनुहुन्छ, मुस्लिम हो भने मुस्लिमको सर्टिफिकेट तपाईँले दिनुहुन्छ है। त्यो भनेको तपाईँको एकदम क्लियर भयो अब। ओके, त्यो भनेको एकदम क्लियर भयो। त्यसपछि तपाईँले यो कोटामा भर्न मिल्छ। ओके, सो कोटामा भर्न मिल्छ, यो कुरा ध्यान दिनु होला। र काठमाडौँमा यदि काठमाडौँबाट हुनुहुन्छ भने, तपाईँको घरै काठमाडौँ हो भने चाहिँ त्यस्तो स्टुडेन्टको लागि तपाईँ प्राइभेट हो गभर्मेन्ट हो खासै फरक पर्दैन। त्यस्तो कोटाको लागि चाहिँ तपाईँले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ काठमाडौँबाट पनि तपाईँ कुन वार्डबाट हो, जस्तै काठमाडौँको पनि कुनै वार्ड होला नि, त्यो वार्ड नम्बर 15, वार्ड नम्बर 12 होइन। सो जुन वार्डबाट हो त्यो वार्ड अफिसमा जाने र फलानुको छोरो फलानु काठमाडौँको बासिन्दा हो र यो वार्डमा उनीहरू बस्छ भनेर चाहिँ एकदम क्लियर गरेर त्यो डकुमेन्ट तिमीहरूले बुझाउनु पर्ने हुन्छ। ओके, ल अब धेरैजना स्टुडेन्टको कन्फ्युजन के हुन्छ भन्दाखेरि चाहिँ दाइ दुईटाबाट भर्न मिल्छ, जस्तै प्राइभेट स्कुलबाट पनि हो र कोटाबाट पनि भर्न मिल्छ यसरी भनेर भन्नुहुन्छ। गभर्मेन्ट स्कुलबाट पनि हो र कोटाबाट पनि भर्न मिल्छ भने मिल्छ है। सो तपाईँले दुइटैमा मिल्छ, तपाईँले दुइटैबाट भर्न मिल्छ। ओके, सो दुइटैबाट भर्न मिल्छ। त्यो अनुसूची फर्म आउँछ, त्यो अनुसूची फर्म तपाईँहरूले भर्नुपर्ने हुन्छ। त्यो अनुसूची फर्म कसरी भर्ने सो त्यतिखेर म तिमीहरूलाई सिकाउँछु होइन क्लासमै। सो त्यसको तपाईँहरूले टेन्सन नलिनुहोस्। सर एक्ज्याक्ट 10% स्कलरसिप हो कि योभन्दा बढी भयो? एक्ज्याक्ट 10% चाहिँदैन है। यो 10% वा 10 या 20% ल्याउँदा हुन्छ, 30% ल्याउँदा हुन्छ, 40% ल्याउँदा हुन्छ, खासै फरक चाहिँ पर्दैन। ओके, ल त्यसपछि अर्को के भन्दा छ, दाइ मैले अर्को प्रोभिन्सको स्कुलको गभर्मेन्टमा पढेको थिएँ, यो इक्जाम दिन पाइन्छ है। सो तपाईँहरू काठमाडौँकै हुनुपर्छ भन्ने छैन, तपाईँ जहाँसुकैबाट भए पनि नेपालको जुनसुकै ठाउँको स्टुडेन्टले पनि यो नगरपालिकाको स्कलरसिप दिन मिल्छ। अब यो काठमाडौँको मात्र सीमित छैन है, तपाईँ पोखरामा दिनुहोस्, भक्तपुरमा दिनुहोस्, ललितपुरमा दिनुहोस्, विराटनगरमा दिनुहोस्, सबैमा यो लागू छ। यो वर्ष त झन् कुनै पनि जिल्ला, कुनै पनि सहरबाट, कुनै पनि नगरपालिकाबाट हुनुहुन्छ भने सबैमा यो एप्लिकेबल छ है। सो तपाईँले सबैले दिनुहोला। दाइ मधेसी प्रमाणपत्र नै बनाइदिँदैन अनि नागरिकताको एज पुग्न 2 मन्थ जति बाँकी छ, तनाव छ। यस्तो नागरिकता चाहिँदैन है तपाईँले प्रमाणपत्र बनाउनुको लागि, तपाईँले नागरिकता चाहिँदै चाहिँदैन, प्रमाण बनाइदिन्छ। सिडिओ कार्यालयमा जानुभयो भने बनाइन्छ। सिडिओ कार्यालयमा पहिला कहाँ जाने त? वार्ड अफिसमा जाने, त्यसपछि जन्म दर्ता भए मात्र पनि पुग्छ है, बुवाको नागरिकता भए पुग्छ मजाले। ओके, ल स्कलरसिप नपाएको नि। अब हेर, अब योभन्दा बाहेकको अब कसै कसै स्टुडेन्टले स्कलरसिप पाएको हुँदैन, केही पनि गरेको छैन भने उनीहरूले चाहिँ काठमाडौँ महानगरपालिकाको स्कलरसिपमा भर्न पाइँदैन। ओके, ल सरकारी स्कुलबाट हुनुहुन्छ भने तपाईँको 70+ मार्क्स आयो भने तपाईँको कहीँ न कहीँ स्कलरसिप पाउनुहुन्छ तपाईँले 70+ मार्क्स आयो भने। प्राइभेट स्कुलबाट हो भने तपाईँको 80 to 85 plus ल्याउनुपर्छ है, 80देखि 85 प्लस मार्क्स ल्याउनुपर्छ, किनकि कम्पिटिसन धेरै छ। कोटाबाट हुनुहुन्छ भने पनि तपाईँको दुइटै कोटाबाट हुनुहुन्छ भने पनि तपाईँको 65 to 70 plus ल्याउनुपर्छ है। ल र काठमाडौँ महानगरपालिकाबाट हुनुहुन्छ भने 70 to 75 plus ल्याउनुपर्छ तपाईँले इक्जाममा मार्क्स, अनि तपाईँको नाम निस्किन्छ। सो यति चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। त्यसपछि दाइ मेरो 100% स्कलरसिप प्राइभेट, त्यो नि मिल्छ है। अब जति 10% भन्दा जति माथि ल्याए पनि फरक पर्दैन। दाइ प्राइभेटबाट पढाएको स्टुडेन्टले मधेसी कोटाबाट फर्म भर्न पाउँछ? पाइन्छ क्या, पाइन्छ, पाइन्छ। तर त्यही हो, तपाईँले 10% स्कलरसिप पाएको मिनिमम चाहिँ लेखाएर ल्याउनुपर्छ। ओके, ल ल ए अर्को ठाउँमा पनि एकैसाथ इक्जाम दिन पाइन्छ? पाइन्छ है, पाइन्छ। सबै ठाउँमा इक्जाम दिनु होला तपाईँहरूले। कुन कुन महानगरपालिका, गाउँ नगरपालिका छ, स्कलरसिप टन्नै खुलिरह, युज गर क्या, युज गर। म चाहिँ सधैँ त्यही भन्छु, झन् तिमीहरू मेरो स्टुडेन्ट हो, सो म आफ्नो स्टुडेन्टलाई चाहिँ झन् सकेसम्म स्कलरसिपमा पढ्न सबैलाई भनिरहेको हुन्छ, सबैजना स्कलरसिपमा पढ्नुहोस्। सो ओके, सो जसलाई डकुमेन्ट बनाइदिरहेको छैन त्यो गएर कम्प्लेन गर्दा हुन्छ तिमीहरूले है। सो डकुमेन्ट बनाइदिन्छ, सिडिओ कार्यालयमा जानुभयो भने, प्रशासन कार्यालयमा जानुभयो भने बनाइदिन्छ तपाईँहरूको डकुमेन्ट, जाँदा हुन्छ तपाईँहरूले। सो सेन्ट जेभियर्सको सो ल यति कुरा नै हो है। ल अरू बाद बाँकी कुरा अब हामी पढौँ, त्यसपछि बाद बाँकी कुरा हामी पछि गरौँ ल। लास्टमा तिमीहरूलाई म टाइम दिन्छु सोध्नको लागि, अहिलेलाई चाहिँ तपाईँहरूले यो डकुमेन्ट्सको बारेमा मजाले बुझ्नुहोस्। ओके, बुझ्नुभयो होला, म अगाडि बढ्छु।